विवेकलाई चाहिँ कस्तो खालको वधु पर म त यस्तो भनेर हात
वधु।
ए होइन होइन, अब उहाँ जस्तो त पाउँदैन, उहाँ त वान पिस भइहाल्यो।
देखाउनु।
म I'm a very good person by heart जस्तो लाग्छ मलाई होइन। म चाहिँ के भन्छु, इन्टेन्सनली अर अनइन्टेन्सनली त कहिलेकाहीँ अब अनइन्टेन्सनली मान्छेलाई दुःख त मैले पनि पहुँचाएको छु होइन। म भगवान् त पक्कै पनि भएन होइन।
अनि त्यस्तरी त्यो बौला नै चाहिँ नबना भए हुन्थ्यो। टिका टिका।
कमेडी छ, एक्सन छ, अनि I think मसला छ। योपालि फिल्म हेरे जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
जसले मसला खाँदैन उसको फिल्ममा फेरि मसला छ।
अहिलेसम्म भेटेकोमा सबभन्दा काम पर्सन जस्तो लाग्छ मलाई चाहिँ उदिपजी।
ओ
हुन्छ नि, उहाँ अब हेर्दाखेरि नि रिसाउनु हुँदैन जस्तो लाग्छ क्या।
रिसाउनु हुन्न,
है, रिसाउनु हुन्न आँचल चाहिँ है?
आजसम्म मैले रिस देखेको छैन।
आँचल चाहिँ रिसाउने गरेको छ उदिपजीसँग?
सायद म पनि त राम्रो भएको भएर उहाँलाई रिसाउने मौका पनि त दिएको छैन।
इन्डस्ट्रीको फ्रेन्ड्सहरूसँग कतिको सेयर गर्नुहुन्छ कुराहरू?
म त कसैलाई केही सेयर गर्दिनँ।
किन? आफूभन्दा बढी उमेरको व्यक्तिसँग डेट गरेको?
बिहे गरेको छु। ए छ।
कहिले पात नझर्ने वनस्पति कुन चाहिँ हो? खजुर, नास्पति, स्याउ?
नास्पति।
नास्पति।
रङ
खजुर।
स्याउ स्याउ
या खजुर?
सरी, बजाइसकेँ,
बजाउनु भएको छैन
बजाएर भनेको हो।
बजाएर भनेको, यस्तो गरेर भनेको हो।
भएन।
निर्देशक द्वय मिलन चाम्स र विकास राज आचार्यमा अब तपाईँलाई कसको डिरेक्सनमा काम गर्न मन छैन?
एउटा मेरो गड फादर, एउटाको म फिल्म प्रमोसनमा आइरहेको छु। मैले हेर्नु कुनै त्यस्तो गर्नु मिल्दैन।
रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ वर एन्ड वधु, यानि कि अभिनेत्री आँचल शर्मा र नव अभिनेता हुनुहुन्छ Vivek Karmacharya.
Thank you.
Welcome to my show यहाँहरू दुवैजनालाई र धेरै धेरै शुभकामना।
Thank you so much. Thank you.
Trailer एकदमै मन पर्यो वर एन्ड वधुको।
Oh, thank you so much.
अरू के के कुरा छ मन पराउने फिल्ममा?
सर्वप्रथम त म,
त्यसपछि म
त्यसपछि हाम्रो अब कलाकार त टन्नै हुनुहुन्छ होइन। सो कलाकार हो, आफ्नो फ्यान्सहरू अरू वेल विसर्सहरू आउनु नै हुन्छ पक्कै भन्ने हामीले अपेक्षा लिएको छौँ। त्यो बाहेक चाहिँ फिल्म आफैमा इन्ट्रेस्टिङ हो। It's a complete package. तपाईँलाई फन छ, इन्ट्रेस्टिङ छ, ड्रामा छ, ब्रेकअप स्टोरीहरू छ, एन्ड then patch up हुन्छ कि हुँदैन त्यो पनि जान्नु एउटा इन्ट्रेस्टिङ फ्याक्टर हुनसक्छ त्यो पनि। अनि अरू भनेको चाहिँ कमेडी छ, एक्सन छ, अनि I think मसला छ।
कमेडी।
योपालि फिल्म हेरे जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
जसले मसला खाँदैन उसको फिल्ममा फेरि मसला छ। एनिवेज, म एकदम एक्साइटेड छु यो फिल्मको लागि। भदौ 14 गतेबाट ग्लोबली रिलिज हुँदैछ
Thank you so much.
हजुर,
र विवेकजी कस्तो लगी फर्स्ट फिल्ममै यस्तो राम्रो वधु पाउनुभयो
लकी नै छु त्यो कुरामा त होइन।
हो?
लकी त किनकि अब बरबधु प्रोजेक्टले गर्दा नि लकी छु म त अब, किनकि यत्रो ठुलो ब्यानरबाट ब्रेक पाएको छु, अब उहाँसँग काम गर्न पाएको छु, अब ठुलो सिनियर कलाकारहरू सबैजनासँग काम गर्न पाएको छु नि, त्यसको लागि चाहिँ म I'm very lucky.
यसको श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँ?
म यसको श्रेय त मिलन सरलाई नै दिन्छु, किनकि टिम क्याप्टेनै उहाँ हो, उहाँकै भिजन हो, सबै कुरा उहाँकै हो, त्यही भएर।
ओके। र अब आजकलको फिल्ममा त प्रायः न्यू कमर्सहरू नै हुनुहुन्छ होइन, तर विवेकजीको ट्रान्सफर्मेसन ड्युरिङ the shooting नै भनौँ न होइन, यस्तो खालको वर पाउनु रहेछ, रिग्रेट छ?
हो, No regret. 10वटा वर मिलाएर मेरो वर हुन्छ, राम्रा राम्रा वरहरू मिलाएर मेरो एउटा वर हुन्छ। सो मलाई केही रिग्रेट छैन, I'm happy. Sorry, तर येट I am lucky, ऊ जस्तो वरसँग मैले स्क्रिन सेयर गर्नु पाएँ।
यो चाहिँ
सो यो चाहिँ राम्रो कुरा भयो।
त्यही त भने आँचल फेरि कस्तो त्यो सो लक्की कि होइन। I think यो के भन्छ, मान्छे भन्छ नि भाग्यमा भयो भने डोकामा पनि के भन्छ अड्डिन्छ कि अड्डिँदैन कि भने जस्तो अहिले चाहिँ त्यो फेज हो जस्तो लाग्छ होइन।
no दुध अड्डिन्छ।
तर आँचलले यो फेज पाउनुको लागि त एकदमै धेरै के भन्छ यसलाई, तपस्या भन्ने कि पर्खाइ भन्ने कि अथवा मेहनत भन्ने?
मेहनत र पर्खाइ भन्छु म चाहिँ। तपस्या त किनभने धेरैजनाले तपस्या गर्नुहुन्छ होइन। अब म तर लकी ठान्छु कि यो ठाउँमा छु र मैले निरन्तर काम गर्न पाउनु नै त्यो एउटा राम्रो कुरा हो जस्तो लाग्छ। बाँकी म कहाँ छु के छु त्यो डजन्ट म्याटर जस्तो लाग्छ। तर मैले निरन्तर काम गर्न पाउनु, मान्छेले विश्वास गरिदिनु, मन पराइदिनु, त्यसमा चाहिँ I'm lucky.
तर आजकलको हेर्ने हो भने पर्सनल, प्रोफेसनल एन्ड फ्यामिली भनौँ न, हरेक हिसाबले I think यो एकदम लोभ लाग्दो खालको फेज हो कि कुनै पनि छोरी मान्छेले स्पेसल्ली अलिकति पाइदियो हुन्थ्यो, अघि नै भने जस्तो तपस्या गर्ने हो होइन, यो चाहिँ कसरी पाइन्छ यस्तो यस्तो खालको समय चाहिँ?
हजुर, यो चाहिँ I think म जहिले भन्छु, अब यो एकदमै क्लिसे लाग्ला, तर म I'm a very good person by heart जस्तो लाग्छ मलाई होइन। म चाहिँ के भन्छु, इन्टेन्सनली अर अनइन्टेन्सनली त कहिलेकाहीँ अब अनइन्टेन्सनली मान्छेलाई दुःख त मैले पनि पहुँचाएको छु होइन। म भगवान् त पक्कै पनि भएन होइन, ह्युमन एरर हुन्छ, मसँग मबाट नै भएको छ। तर म कसैलाई पनि कुभलो चिताउने मान्छे चाहिँ होइन। सो I think त्यो भएर God is there with me.
भनेको अहिले मुभीको लाइनअप हेर्ने हो भने अहिले प्रमोसन भइरहेको छ, दुईवटाको प्रि प्रडक्सन भइरहेको छ, अनि अर्को भर्खर सुटिङ सकेको छ होइन। I think यो त ड्रिम्स कम्स ट्रु भन्छ नि, ड्रिम कम्स ट्रु भने जस्तो हो नि होइन। साँच्चीकै त्यो सपना बाँच्दा चाहिँ कस्तो हुँदो रहेछ आज?
म चाहिँ तर यसलाई एकदमै ठुलो महसुस गर्दिनँ, किनभने भन्छ नि सुखमा न धेरै नमात्तिनु, दुःखमा नआत्तिनु। सो यो क्षणलाई नै मैले यो भइरहन्छ, यो आयो, यो राम्रो भयो, अब तर यसलाई कसरी अझै राम्रो बनाउने भन्ने चाहिँ मेरो सोच हो। तर मैले त्यस्तो केही हो भन्ने चाहिँ सोच लिएको चाहिँ छैन, यसलाई पनि ठिकै छ भनेर।
अब यो काउसमा अहिले विवेकजी हुनुहुन्छ, अब लाइनअपमा हुनुहुन्छ अनमोल केसी एन्ड प्रदीप खड्का होइन। भनेपछि त अब कुनै हिरोइनको लागि योभन्दा लकी डे लकी टाइम कुन हुन्छ होला होइन?
हजुर
तर फेरि मलाई लाग्छ त्यो एउटा टाइमिङको कुरा, त्यसको प्रेसराइज कतिको छ?
हजुर, त्यसको प्रेसर चाहिँ छ, किनभने सबैजनाले भदौ नै रोज्नु भयो होइन। अनि त्यो भएको भएर चाहिँ म सकेसम्म मिलाउने कोसिसमा छु, किनभने तिनटै प्रोजेक्ट चाहिँ एकदमै राम्रो राम्रो ब्यानरबाट आएको छ। त्यो भएको कारणले पनि अब आर्टिस्टलाई त्यही त हो नि, लोभ एउटा सबैमा भ्याउन पाए हुन्थ्यो, सबै गर्नु पाए हुन्थ्यो, किनकि राम्रो क्यारेक्टर छ, राम्रो टिम छ, राम्रो ब्यानर छ होइन। त्यो भएको भएर चाहिँ अलि लोभले चाहिँ मलाई अत्ताइरहेको छ, तर अब खै अब के हुन्छ।
ओके, जे हुन्छ राम्रो हुन्छ होइन। र यता विवेकजी भने I think मलाई त्यो हुन्छ नि तपाईँहरू दुईजनाको ट्युनिङ कस्तो त्यो फिल्ममा चाहिँ रोमान्टिक, अनिखेरि दुईजना बिच झगडा पनि छ होइन, लास्टमा के होला भन्ने छ होइन।
हजुर हजुर।
इन रियल लाइफमा तपाईँलाई कनेक्ट गर्छ यो फिल्मको स्टोरीले?
रियलमा त त्यस्तो, किनकि उहाँको नि त्यो क्यारेक्टर छैन, मेरो झन् म एकदम काम पर्सन हो, म त्यस्तो त्यो एटिट्युडहरू भन्ने कुरा मलाई आउँदा नै आउँदैन अब अनेस्टली भन्नुपर्दाखेरि त्यस्तो कनेक्ट गर्दैन जस्तो लाग्छ रियल लाइफमा। त्यो चाहिँ एउटा क्यारेक्टर मात्रै जस्तो लाग्छ मलाई चाहिँ।
बनिस विक्रम थापा र टिका नारायणी महालक्ष्मी
महालक्ष्मी थापा
थापा बनिस विक्रम खड्का, खड्का काजी साहब
बनिस विक्रम खड्का र टिका नारायणी महालक्ष्मी थापा बिच। ओ my God, नामै काफी छ।
नामै काफी छ,
फ्रान्समा के छ साँच्ची?
म छु।
मलाई कस्तो राम्रो लागेको कि होइन।
के छ त्यसको फ्रान्समा?
फ्रान्समा के छ त्यस्तो?
टिका नारायणी महालक्ष्मी थापा नामै काफी छ, उहाँ हुनुहुन्छ फ्रान्स।
कहिलेकाहीँ यसो इभेन्टमा साथी सर्कलमा होइन, त्यहाँ के छ भन्दा आँचल शर्मा छ भन्ने त्यस्तो खालको
मनमा नै चाहिँ कहिलेकाहीँ भन्यो, तर त्यसरी भनेको चाहिँ छैन।
त्यस्तो भनेको लाइक अलिकति यो चाहिँ आफैमा सेल्फ अब्सेस्ड, अनिखेरि अलिकति घमण्डी भनौँ कि प्राउडी भन्ने कि कस्तो के भन्ने?
अब्सेस्ड होइन होइन, त्यो त त्यो जिस्किने हो, त्यो कहिलेकाहीँ हुन्छ नि त्यो माहौलसँग जिस्किदिने।
तर I think यो टिका नारायणीको चाहिँ दम्ब होला सायद होइन?
दम्ब पनि नभनौँ, ऊ त्यही अनुसारले हुर्क्यो, उसले त्यही अनुसारले ठाउँ पायो, ऊ प्रिभिलेज छ उसको घर फ्यामिलीबाट पनि, ऊ प्रिभिलेज चाइल्ड भयो र उसले चाहिँ लाइफमा दुःखै गर्नु परेन होला सायद होइन। सो त्यो भएर पनि उसको त्यो एक किसिमको त्यो एउटा निस्किन्छ होला एटिट्युड, मसँग सबै कुरा छ म किन दब्ने भन्ने खालको I think.
होइन,
अनि अझ केटामा उसको बढी लागु हुन्छ होला, किनकि त्यही मैले त्यही भने प्रिभिलेज छ, फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छ, अनि उसलाई केही दुःखै देखेको छैन नि त।
किनकि फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि
सो दुःख नदेखेको मान्छे चाहिँ अलिकति मै हुँ भन्ने चाहिँ हुन्छ होला।
छैन त्यो।
आजकलको इन रियल लाइफमा मलाई यो कुराको चाहिँ अलिकति दम्ब छ भन्ने के छ? आफैलाई लाग्ने भनौँ न, म यो कुरा चाहिँ खत्रै छु, मनलाई चाहिँ कसैले बिट गर्न सक्दैन भन्ने।
होइन, त्यस्तो त छैन। फेरि त्यो सोच्नु भनेको त्यो पछारिनु हो, किनकि जहिले आफूभन्दा अरू राम्रो छ सोच्यो भने चाहिँ I think त्यो मुकामसम्म पुगिन्छ जस्तो लाग्छ।
ओके।
सो त्यो चाहिँ म सोच्दिनँ, तर म पनि गर्छु, म पनि राम्रो छु भन्ने चाहिँ त्यो चाहिँ I think सबैजना इन्डिभिजुअलमा त्यो चाहिँ हुनुपर्छ। त्यो भएन भने फेरि इन्सेक्युरिटी हुन्छ, इन्सेक्योर्ड हुन्छ व्यक्ति। सो इन्सेक्योर्ड चाहिँ म छैन, तर मै खतरा छु भन्ने खालको नेचर पनि मेरो होइन।
र अब यता हाम्रो बनिस विक्रम खड्काज्यू चाहिँ अनि यति राम्रो केटी पाउँदा पनि किन बिहे नगरे?
हजुर, अब त्यो त तपाईँहरूले भदौ चौधलाई कुद्नुपर्छ, अब स्टोरी अब त्यसमै छ होइन, you never know.
के थाहा होइन,
त्यही त, कस्तो भयो त्यस्तो दुवैजना थापा खड्का होइन, एक खालको पारिवारिक पनि ठिक छ नि त, अनि तर पनि बिहे भइरहेको छैन त्यहाँनिर, वर एन्ड वधु मिलिरहेको छैन होइन, त्यस्तो केही सेयर गर्न मिल्ने रिजन छ?
त्यो त नमिल्ला जस्तो लाग्छ, उहाँहरूले हेर्नु नै पर्छ जस्तो लाग्छ होइन।
तर एक किसिमको भन्नै पर्दा जुन ट्रेलरमा पनि देख्न सकिन्छ, I think दुइटै फ्यामिली चाहिँ यस्तो स्ट्रङ फ्यामिली परिदियो कि, अनि I think त्यो मैले भने नि अघि केटा पनि प्रिभिलेज केटी नै प्रिभिलेज भएपछि तँभन्दा म के कम, मभन्दा तँ के कम भएको बानीले चाहिँ I think दुईजनालाई अप्ठ्यारो बनायो जस्तो लाग्छ।
अनि त्यसरी त्यो बौला नै चाहिँ नबना भए हुन्थ्यो। टिका टिका
तर मलाई क्या खुसी लाग्यो तपाईँहरूलाई हरेक ट्रेलरको ऊ याद रहेछ संवाद होइन, सो त्यो भएर
है, होइन मलाई इन्ट्रेस्टिङ लागेको हो कि मलाई चाहिँ त्यस्तो बनाउँछु नि टिका टिका भनेको साँच्चीकै त्यो एटिट्युड होइन बनाइदिएकै हो।
हजुर हेर्नै पर्छ भदौ 14मा मैले के के खेल रच्याएको छु भनेर।
हो त्यो त्यो पागलपन भनौँ न होइन, कुन हदसम्म पुग्नु भएको छ तपाईँ मुभीमा बनिस विक्रम खड्काजी?
हजुर पुगेको छ बनिस, एउटा लेभलसम्म पुगेको छ, किनकि अब हाम्रो स्टोरी पनि त्यसरी बिल्डअप भएको छ।
हो, ओके।
किनकि तपाईँले देखिहाल्नुभयो नि अब लभ थियो, कनेक्सन थियो त्यसमा होइन, क्यारेक्टरमा, त्यो भएपछि मेरो विचारमा पुगेको छ।
हाँस्न पनि आउँदैन, फकाउन नै आउँदैन, यति सोझो हो र?
रिसाइहाल्यो भने मलाई हँसाउन पनि आउँदैन।
हो।
रिसाउ है महारानी।
नरिसाउ है महारानी, अब यो महारानी भनेर त्यस्तो मजाले दिइरहेको छु।
अहिले चाहिँ तपाईँ दुईजना त्यो हाम्रो के छ हाम्रो टिका नारायणी महालक्ष्मी थापा र बनिस विक्रम खड्का भएर प्रेजेन्ट हुनुभयो भने कस्तो हुन्छ होला दुईजना त्यो सिचुएसन?
थापा खड्का
यो सिचुएसनमा म तपाईँतिर चाहिँ हेर्दै हेर्दिनँ थियो सरी।
अह कति हेर्नु?
यस्तो हुन्थ्यो, उहाँले कोहीतिर पनि हेर्नु हुँदैन थियो, बनिसलाई पनि हेर्नै हुँदैन थियो, तपाईँलाई पनि हेर्नु हुँदैन थियो।
अँ ओके, त्यस्तो एटिट्युड, ओ my God, त्यो एटिट्युड कहाँबाट आइरहेछ यस्तो?
हुन्थ्यो।
तर मजा आयो मलाई यो खेल्नलाई चाहिँ, यो क्यारेक्टर निर्वाह गर्नुलाई चाहिँ मलाई एकदमै रमाइलो भएको थियो।
त्यो हाम्रो कफी खुसी कफी गमको पु जस्तै हो कि क्या हो?
काइन्ड अफ, काइन्ड
लगभग हो,
होइन र?
अफ।
लगभग।
ओ my God, त्यो क्यारेक्टर एकदमै इन्ट्रेस्टिङ छ होइन?
तर हामीले यो कुरा पनि गरेको थियो रोमेनियामा पनि, यो क्यारेक्टर अलिक पु पाराको छ भनेर हामीले कुरा पनि भएको थियो क्या, लगभग अब त्यो एटिट्युड त्यो हुन्छ नि, त्यो हावभावदेखि लिएर।
पार त्यो त्यसमा पनि उहाँले चाहिँ कसरी निर्वाह गर्नुभएको छ भने म बाहेक अरूलाई म गन्दिनँ खालको हो नि त। सो यो टिका पनि त्यही नै हो लगभग।
ओ my God, यो टिकालाई त हेर्नै पर्ने भयो केसम्म एटिट्युड रहेछ होइन। अनि हाँस्न नआउने, फकाउन नआउने, तर लास्टमा तपाईँले ड्रामा गर्नुभएको रहेछ नि त उहाँलाई फेरि फसाउनलाई होइन?
होइन, त्यो ड्रामाको पछाडि पनि स्टोरी छ, त्यसको पछाडि पनि स्टोरी छ, भदौ 14 गते थाहा पाउनुहुन्छ, त्यसको पछाडि पनि स्टोरी छ।
इस ओ my God, यति धेरै सस्पेन्स, यो सस्पेन्स फिल्म हो कि क्या हो?
हजुर
होइन, तपाईँहरूलाई अब ट्रेलरमा सबै कुरा देखाएको जस्तो लाग्छ, तर सबै कुरा छैन ट्रेलरमा।
एकदमै हामीले ट्रेलर चाहिँ कतिजनाले मलाई ल प्रपोज गरे पनि देखिएको छ, प्लस ब्रेकअपसम्म पनि देखेछ भने किन त हामी हलमा के हेर्ने भन्दाखेरि चाहिँ त्यो हामीले देखाउनु नै त्यहाँ एउटा रिजन छ। त्यो लभ परेको छ कि छैन, अरू ब्रेकअप किन भयो, अरू ब्रेकअप साँच्चीकै भएको हो कि त्यो एउटा खेल हो। मैले भने नि यो कम्प्लिट प्याकेज किन हो भने त्यहाँ सस्पेन्स पनि छ, लाइक के भयो त भन्ने। सो या महालक्ष्मी थापा छ
मेन कुरा त्यहाँ टिका नारायणी
अनि मेन कुरा यो एउटा फ्यामिली मुभी पनि हो, तपाईँहरू सबैजना ट्रु
फ्यामिली मुभी हो र यो?
हो, it's a family movie.
family movie, it's a family movie.
त्यस्तो बिकिनी
होइन होइन, त्यो त
होइन बिकिनी त अब अहिले नर्मलै भइसक्यो नि, सो
नर्मल
नै मैले त्यस्तो मिन हुन त खोजेको होइन, तर ग्ल्यामर पनि छ नि त फेरि।
होइन तर यो फ्यामिली मुभी हो, यो आँखा छोप्नु पर्ने स्थिति आउँदैन फिल्म हेर्दा,
फ्यामिली मुभी आउँदैन,
लाजै लाग्यो टाइपको।
अनि त्यस्तो छैन।
त्यस्तो छैन छैन छैन।
तर for the first time Aanchal on screen यति धेरै ग्ल्यामर रूपमा प्रस्तुत हुनुभएको होला है, कतिको च्यालेन्जिङ लाग्यो यो रोल?
त्यो पार्टहरू चाहिँ अलिकति डर पनि लागेको थियो, अलिकति अप्ठ्यारो पनि भएको थियो, अलिकति लाज पनि भएको थियो। तर मेरो विचारमा के हो भने म पर्सनल लेभलमा पनि त खुलेको थिइनँ नि त, खुल्ने मान्छे त होइन त्यसरी। तर जब म पर्सनल लेभलमा त्यो खालको मलाई कन्फिडेन्स आएको छ भने मेरो चरित्रमा त्यति गर्नुलाई फरक पर्दैन भनेर एकदम सटल वेमा देख्नुहुन्छ त्यसमा त्यो त्यस्तो ओहो भन्ने खालको केही पनि।
नै तर यसमा त्यो छी भन्दा पनि वाउ भन्ने चाहिँ छ, किनभने आँचलको बडीको त्यहाँ सही सदुपयोग भयो जस्तो लागेको छ होइन। आँचलको यस्तो धेरै फिगर मेन्टेन, डाइट मेन्टेन होइन भन्ने कुरा चाहिँ I think स्क्रिनकै लागि मिहिनेत गरिएको रहेछ भन्ने चाहिँ देखेको छ।
हजुर। अनि त्यसले पनि मलाई I think अलिक कन्फिडेन्स बनायो जस्तो लाग्छ यो रोल्सहरू गर्नुलाई। अनि पहिला त अब सुहाउने चिज गर्ने हो भन्ने जस्तो लाग्छ। सो पहिला म अलिकति कन्फिडेन्ट थिइनँ आफ्नो बडीलाई लिएर। सो
उदिपजीसँग कन्सल्ट गर्नुभयो यो मुभीको क्यारेक्टरलाई लिएर?
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रङ्गाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
उदिपजी चाहिँ जहिले पनि तिमीलाई राम्रो बडी राम्रो छ भने you're okay doing this, तर तिमी फिगर मेन्टेन गर्नुपर्छ भन्ने हो। सो अलवेज there भने जस्तो मेरो लागि त।
तर यो फिगर मेन्टेनको लागि उदिपजीको हात छैन।
होइन, अब चाहिँ छ, किनभने कसैले मलाई ल जस्तो मानिलिउँ न, हामी दुईजना सँगै हुन्छौँ डिनरमा, अनि मोमो अर्डर गरौँ भनेर एकजनाले भनिदिने हो, अनि तिमी पनि खाऊ है भनिदिने हो भए सायद म मेरो त्योसम्म त्यो लेभलसम्म हुँदैन।
छ
हामी त दिनौँ सँगै लन्च सँगै डिनर गर्छौँ होइन। सो उहाँले पनि के हिसाबले मलाई सपोर्ट गरिदिनु भएको छ भने, ए तिमी नखाऊ है, फिल्म आउँदैछ है, केयरफुल है, अब तिमी यसरी डायटमा बस्नुपर्छ है। अनि न्युट्रिसनिस्ट भएको हिसाबले पनि उहाँले मलाई चाहिँ त्यो हिसाबमा गाइड गरेको त हो। तर जिम र बडी मेन्टेन या हो।
गर्ने, के खाने के नखाने भन्ने चाहिँ फेरि आफ्नो आफ्नो नै हातमा छ।
हजुर।
विवेकजी उदिपजीबाट इन्सपायर हुनुभएको, फिल्मको सुट पज भएपछि तपाईँले बडी बनाउनु भयो।
अब खास गरी भन्नै पर्दा अब उदिपजीले ट्रेनर चिनाइदिनु भयो मलाई, किनकि उहाँहरूकै ट्रेनर हो विजय दाई, विजय गुरु।
ओ
अनि उहाँहरूले भन्नुभएर म त्यता गइसकेपछि ट्रान्सफर्मेसन पनि त्यतै भएको, अनेस्टली भन्नुपर्दा यो कुरा मैले
रिग्रेट छ मैले यो कुरा खास उदिपजीसँग पहिले भेट्नुपर्ने रहेछ होइन, होइन मुभीभन्दा अगाडि नै गरेको भएर बेस्ट हुने रहेछ भनेर।
त्यो त भएको थियो मलाई एउटा पोइन्टमा, किनकि रोमेनियामै देखाउन पाएँ मलाई अझै प्लस पोइन्ट हुन्थ्यो कि जस्तो लाग्छ। तर होइन, everything's happen for a reason जस्तो लाग्छ। पछि नै भेटेर अब पछि नै गर्ने जस्तो अब लेखेको जस्तो फिल भयो मलाई चाहिँ।
उदिपजी एज अ पर्सन कस्तो लाग्यो तपाईँलाई? आँचलजीले त यति धेरै त्यो एडमायर गर्नुहुन्छ कि त्यो नभेट्ने नदेख्ने मान्छेहरूलाई पनि उदिपजी is best भन्ने भइसक्यो होइन?
एकदम काम। हजुर, मैले दुई तिनचोटि भेटिसकेँ लगभग होइन। एकदम काम हुनुहुन्छ, धेरै बोल्नुपर्ने हुँदैन, टक्क सोचेर गर्नुहुन्छ होइन। अहिलेसम्म भेटेकोमा सबभन्दा काम पर्सन जस्तो लाग्छ मलाई चाहिँ उदिपजी।
ओ
हुन्छ नि, उहाँ अब हेर्दाखेरि नि रिसाउनु हुँदैन जस्तो लाग्छ क्या।
रिसाउनु हुन्न,
है, रिसाउनुहुन्न आँचल चाहिँ है?
आजसम्म मैले रिस देखेको छैन।
आँचल चाहिँ रिसाउने गरेको छ उदिपजीसँग?
सायद म पनि त राम्रो भएको भएर उहाँलाई रिसाउने मौका पनि त दिएको छैन नि मैले,
ओ अँ हो त,
किनकि यो त जम्मै दुईतर्फी हो नि त।
ओ हो त नि, ए हो र।
सो
ताली एउटा हातले बज्दैन।
ताली दुई।
तर टाइमिङको कुराले रिसाउनु होला कि? अहिले त ब्याक टु ब्याक सुट छ, प्रमोसन छ
मेरो सक्सेसमा उदिपजी जति ह्याप्पी हुने मान्छे मेरो फ्यामिली पछि, मेरो बुवा मम्मी दादा भाउजू पछि चाहिँ
Welcome to Kiss, the unisex salon where luxury meets satisfaction, where your beauty is our passion.
I think सबैभन्दा खुसी हुने नै उदिपजी हो। सो उदिपजी त जसरी हुन्छ मिलाउ ल, तिनवटा फिल्म जसरी हुन्छ तिमी बिजी हुनुपर्छ, यो खालको मलाई पुस गर्ने मान्छे हो।
है।
सो त्यो भएर त्यो टाइमिङ कुरामा त अहिलेसम्म अह
त्यही त, यस्तो हस्बेन्ड कसरी पाउने भने।
त्यही भने सिट अब पाइँदैन, वान पिस हो।
स्पेसल्ली युवतीहरूलाई भनौँ न, अब एउटा एकदम गुड पार्टनर त भइ नै हाल्यो, सँगसँगै आफ्नो पर्सनल प्रोफेसनल लाइफलाई कसरी ब्यालेन्स गरेर अगाडि बढाउन आँचलको आफ्नो एक्सपिरियन्स कसरी सेयर गर्नुहुन्छ? तपाईँको एक्सपिरियन्सले के भन्छ?
र मलाई चाहिँ के लाग्छ भने यो एक्सपिरियन्स चाहिँ सबैको फरक फरक हुन्छ र सबैलाई आफ्नो हस्बेन्डमा चाहिँ आफ्नै हस्बेन्ड चाहिँ बेस्ट लाग्छ जस्तो लाग्छ क्या। जसरी मैले आफ्नो हस्बेन्डको पार्टनरको तारिफ गर्छु, I think सबै फिमेलहरूको लागि चाहिँ आफ्नो पार्टनर is the best हो क्या। सो त्यो भएर मेरो एक्सपिरियन्स सेयर गर्नुभन्दा सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, अब्सट्याकल्स डिफ्रेन्ट हुन्छ, अप्स एन्ड डाउन डिफ्रेन्ट हुन्छ। तर उदिपजी र मेरोमा चाहिँ म के लागू गर्छु भने यदि हामी डिस्कस गरी नै हाल्यौँ केही कुरालाई लिएर भने नि, डिस्कस र हामीहरू एकतिर हो क्या, हामी दुईजना पार्टनर हो अनि डिस्कस अर्को हो। So we think we find the solution for that discussion के। डिस्कस मेरो र उदिपजी दुइटाको बिचमा आउनु चाहिँ दिइँदैन क्या म। सो हामी पार्टनर मिलेर त्यसलाई कसरी सल्भ गर्ने भन्नेतिर लाग्छौँ हामी। सो I think त्यो भएर पनि हाम्रो ट्युनिङ मिल्छ, हामी एकदमै कम्युनिकेट गरिरहन्छौँ। सो त्यो भएर पनि I think हो पक्कै
सबभन्दा ठुलो कुरा कम्युनिकेट होला है, है सुटिङमा अनिखेरि बाहिर हुँदा कहिलेकाहीँ कम्युनिकेसन लस्ट भएर एकदम मिस गरेको क्षण छ
छ।
कहिले?
यही फिल्ममा चाहिँ रोमेनियामा हुँदा मसँग सिम थिएन 5 दिन 6 दिन 6-7 दिनको लागि।
6-7 दिन थियो।
सो त्यति बेला चाहिँ अनि ऊ चाहिन्थ्यो किन उसँग सिम थियो अनि मिलन चाम्स हाम्रो डिरेक्टर सरसँग सिम थियो। सो कि त ऊ कि त मिलन दा मलाई चाहिन्थ्यो हटस्पटको लागि। अनि त्यहाँ सिम किन्ने ठाउँ पनि थिएन किन एकैचोटि हामी माउन्टेनमा गयौँ। त्यो बेला चाहिँ मैले मिस गरेको थिएँ उहाँलाई।
एकदम के कुराको मिस हुँदो रहेछ आफ्नो श्रीमानको?
र मलाई चाहिँ के हो भने म पर्टिकुलरली म सेयर गरिरहनुपर्छ, म यस्तो गरिरहेको छु है, म यो गरेँ है, ल म लन्च खाएँ है भनेर म सानसानो लाइक 2 मिनट्स टक होस् तर मलाई कल गरिरहनुपर्छ।
सेम उहाँ पनि त्यस्तै हो। त्यो भएर मैले मेरो केही इन्फर्मेसन नै दिन पाएको छैन होइन, अनि म सुटिङमा छु अनि उहाँलाई पनि मेरो के भइरहेछ थाहा छैन भने चाहिँ I think त्यो चाहिँ नहोस् जस्तो लाग्छ मेरो बिचमा चाहिँ।
कहिलेकाहीँ आफू एकदम ओभर सेयरिङ भएको जस्तो फिल हुन्छ कि हुँदैन?
म त I share everything. अब त्यो ओभर सेयरिङ हो कि कतिको लेभलको ओभर सेयरिङ हो थाहा छैन, तर म रिस उठेको कुरा नि भन्छु, चित्त दुखेको कुरा नि भन्छु, किनकि मलाई के लाग्छ सबैभन्दा सेफेस्ट ठाउँै उदिपजी हो क्या मैले पोख्ने।
हो।
किनभने अब मानिलिउँ न मैले तपाईँलाई भनिदिउँला, तपाईँले अरूलाई भनिदिनु होला होइन, या उसलाई भन्नुला, उसले कसैलाई सेयर गर्ला होइन।
हो हो हो।
सो त्यो I think नभनै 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 भन्दा भन्दा धेरै ठाउँमा सेयर हुनसक्छ कुराहरू, तर उहाँलाई भन्यो भने त उहाँले त कसरी होस् मेरो कुरा लुकाउँ बचाउँ भन्नेतिर जानुहुन्छ नि त। सो सेफेस्ट प्लेस जस्तो लाग्छ। सो म
इन्डस्ट्रीको फ्रेन्ड्सहरूसँग कतिको सेयर गर्नुहुन्छ कुराहरू?
त कसैलाई केही सेयर गर्दिनँ,
किन किन किन?
थाहा नै हुन्न नि त त्यो कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ, अनि कसलाई थाहा हुन्छ।
त्यही यो पुग्ने चाहिँ कस्तो रहेछ यो इन्डस्ट्रीमा? लाइक
I think नचाही नचाही पनि हुन्छ, सबै कुरा चाहेर म भन्छु यसको कुरा भनेर पनि हुँदैन, तर कहिलेकाहीँ नचाहिन अनि हामी सबैलाई नेगेटिभ कुरा बढी गर्नु मन लाग्छ पनि होला। एज अ ह्युमन बिङ नै हामीलाई केही कुरा थाहा पायो भने अरूलाई नै भनिदिइहालौँ न जस्तो हुन्छ। हामी सोच्दै सोच्दैनौँ यो ट्रु हो, यो फल्स हो, यो भन्नुहुने हो नभन्नुहुने हो, यो लुकाइदिनु पर्ने हो एज अ फिमेल फिमेलकै कुरामा अरू मेल मेलकै कुरामा होइन। हामी त्यो I think त्यो लेभलमा सोच्दै सोच्दैनौँ कि। सो एक कान दुई कान अनि मैदान भने जस्तो हुन्छ।
मैदान हुन्छ, तर फेरि यो मैदान हो, हामी जतिखेरसम्म खेल खेल्छौँ त्यतिखेरसम्म त हुन्छौँ।
सो
तपाईँ इन्डस्ट्रीलाई एज अ फ्यामिली फ्रेन्ड सर्कलको रूपमा लिनुहुन्छ कि लिनुहुन्न? नो।
मेरो काम गर्ने थल हो अनि सबैजना मेरो कलिग्सहरू हो।
ओके
म रेस्पेक्ट गर्छु उहाँहरूलाई मनदेखि नै, र मैले एकदमै मन माया गर्ने र मैले एकदम पूजा गर्ने ठाउँ हो यो इन्डस्ट्री चाहिँ। सो त्यो भएर मेरो मनमुटु नै यो इन्डस्ट्रीसँग जोडिया छ, तर सबैजना कलिग्सहरू हो मेरो लागि चाहिँ।
ओके, तर एउटा काम गर्ने ठाउँ छ अनि अर्को चाहिँ मन बिसाउने ठाउँ छ जहाँ उदिपजी हुनुहुन्छ।
हजुर, यस,
ओके, र विवेकलाई चाहिँ कस्तो खालको वधु पर म त यस्तो भनेर हात देखाउँछु।
वधु।
ए होइन होइन, अब उहाँ जस्तो त पाउँदैन, उहाँ त वान पिस भइहाल्यो।
Thank you.
Okay.
मैले त्यस्तो सोचेको छैन अहिलेसम्म। मैले किनकि अब अहिले करियर वाइजै फोकस छु, मलाई त्यो यताउता भन्ने कुरै छैन। अहिले मुभीकै प्रेसर छ, मुभीकै टेन्सन छ, त्यति हो।
लभमा पर्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म पऱ्यो होला पहिला पहिला, नट त्यो अब यादै अब थाहा नै छैन।
यादै छैन?
विचार गर्नुहोस् है।
सिरियसली?
हजुर, सिरियसली नै भनेको, त्यस्तो उस छैन।
सिरियसली?
त्यस्तो लभ भन्ने कुरा अब पहिला पहिला थियो, अब यताउता भन्ने कुराहरू अहिले चाहिँ त्यस्तो छैन।
यताउता भने यो कस्तो अलिक
के बुझिनँ मैले पनि।
होइन, यताउता मतलब अब
तिमी याद गर है, सबैले हेरिरहेको छ तिमीलाई।
होइन, कस्तो याद गरेर संसारले अब होइन त्यस्तो।
नै नै
म चाहिँ अहिले किनकि 1.5-2 वर्ष नै भइसक्यो अब, किनकि यो प्रोजेक्ट साइन गरेदेखि नै मलाई अब किनकि केही कुरा गर्नु छ, केही कुरा सिक्नु छ।
यो प्रोजेक्टको लागि तपाईँले ब्रेकअप लिनुभयो कि क्या हो?
होइन होइन, त्यस्तो होइन, होइन होइन,
होइन? अनि
केही पनि थाहा छैन अब यो कुरामा के बोल्नु अब।
नै नै भनेको यङ हुनुहुन्छ, फिल्म खेल्नु भएको छ, अनि अप्रोजलहरूलाई चाहिँ तपाईँले एक्सेप्ट नगर्नु भएको हो?
हजुर हजुर, हुनसक्छ त्यो पनि, you never know.
Okay.
के चाहिँ हो त, हामीले बुझ्दै
कस्तो
Are you सिङ्गल अथवा
बुझेनौँ के भन्नु खोजेको चाहिँ।
होइन,
विगतमा मेरो कति वर्षदेखि मन टुटिरहेछ टाइपको पो हो कि?
त्यस्तो केही पनि छैन। म अहिले सिङ्गलै छु, अब आफ्नो काम गरिरहेको छु, अब पढाइ पनि कम्प्लिट गरिरहेको छु, अरू अरू टाइम मैले दिन पाइरहेको छैन।
ओके, कस्तो खालको वधु चाहिँ कस्तो खालको यो क्वालिटी भन्दा पनि यस्तो चाहिँ हुनुपर्छ है भन्ने हुन्छ नि।
तर मलाई त्यस्तो क्वालिटी भन्दा नि मेन कुरा मन मिल्नुपर्छ जस्तो लाग्छ। आफ्नो अब सबै कुरा बुझिदिने, राम्रो गरिदिने, सिचुएसनमा हुन्छ नि अब सर्टेन कुराहरू बुझिदिने, त्यस्तै लाग्छ मलाई चाहिँ। अब मैले त्यस्तो सोचेको चाहिँ छैन इन्डिपली। अब मेन कुरा मन मिल्नुपर्छ दुईजनाको, त्यति हो।
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
फेलियरले चाहिँ मान्छेलाई कुन स्टेजमा पुर्याउँदो रहेछ?
म त त्यसलाई फेलियरै मान्दिनँ फर्स्ट कुरा, किन भन्दाखेरि मैले भने नि अघि नै, चल्नु नचल्नु त्यो मलाई त्यसले म त्यसको लागि काम गर्ने होइन, तर हो एउटा एक्टरको लागि चल्नु भनेको it's always a plus होइन। तर चल्नु नचल्नु भन्दा नि मैले दिने भनेको मेरो 60 दिन मैले सुटिङमा मैले जे गर्छु मेरो काम त्यहाँ हो, त्यहाँसम्म हो।
बाँकी अडियन्सलाई त्यो फिल्म मनपर्छ मन पर्दैन, अब त्यो अडियन्सको कुरा भयो होइन। सो मैले यो फेरि टिम वर्क हो क्या, अनि म एक्लैले त्यो ब्लेम लिने कुरा पनि हुँदैन। सो कतिजनालाई के मन नपर्न सक्छ, कतिजनालाई के मन नपर्न सक्छ। सो त्यो भएको भएर चाहिँ मैले त्यसलाई त्यसरी प्रेसर अर फेलियर भनेर लिएकै छैन।
भनेपछि दुईवटा एक्सपिरियन्स छ वर एन्ड वधुमा चाहिँ, एउटा फेलियर हुने एक्सपिरियन्स पनि छ अनिखेरि सक्सेस भएको एक्सपिरियन्स पनि छ। भनेपछि यो वर एन्ड वधुलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
मेरो चाहिँ के हो भने म जहिले एज अ अडियन्स पनि हेर्छु क्या आफ्नो ट्रेलरहरू, आफ्नो कामहरू, र यत्तिको फिल्म चाहिँ अडियन्स आइदिए चाहिँ अझ मजा आउँथ्यो होला भन्ने हो। सो वर एन्ड वधु चाहिँ मेरो लागि त्यस्तो फिल्म हो, किनभने ट्रेलर मैले पनि तपाईँहरूसँगै हेरेँ र मैले पनि त्यो लेभलको एक्सपेक्टेसन मसँग नि थिएन अनेस्टली भन्दा। तर मैले डबिङमा गइसकेपछि मलाई एक लेभलको होप चाहिँ थियो कि ओ my God, यो त कस्तो फन छ यो फिल्म त, किनकि मैले मेरो पार्ट मात्रै हेरेर हुन्छु सुटिङ गर्दा, मलाई अरूले के गरिरहेछ के भइरहेछ स्टोरी कहाँबाट कसरी बगिरहेछ स्क्रिप्टसम्म थाहा हुन्छ, तर त्यसलाई कसरी डिरेक्टरले उतार्नु भएको छ भन्ने त मैले मेरो आँखाले यादै गरे हुँदिनँ। सो डबिङ गर्दाखेरि चाहिँ मैले हाम्रो मिलन दालाई कल गरेर चाहिँ मिलन दा यो त बवाल भएको छ त भनेर भनेको थिएँ कि। सो मलाई चाहिँ एकदमै रमाइलो भएको थियो डबिङ गर्दा। त्यो भएको कारणले चाहिँ यस्तो फिल्म दर्शक हेर्न आउनुभयो भने चाहिँ उहाँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्छ जस्तो लाग्छ मलाई।
सोलो रिलिज पनि छ, ट्रेलर पनि राम्रो छ, दुईजनाले एकदम प्रमोसनमा एकदम अहिलेदेखि टाइम पनि दिनुभएको छ भनेपछि धेरै पोजिटिभ एस्पेक्ट्सहरू छन् जसले गर्दा फिल्म चल्न सक्ने सम्भावना छ। तर सबभन्दा धेरै प्रेसर छ विवेकलाई, फर्स्ट फिल्म हो अनिखेरि एकदम टाइम लगाएको फिल्म हो, यसले नै सायद तपाईँको आगामी फिल्मी करियर केही हदसम्म निर्धारण गर्छ होला होइन?
हजुर हजुर।
कतिको प्रेसर, कुन कुराले चाहिँ तपाईँलाई एकदम प्रेसर फिल गराइरहेछ?
अब प्रेसर भन्दा नि अब मलाई चाहिँ के लाग्छ भने मैले गर्नुपर्ने क्यारेक्टरलाई निर्वाह गरिसकेँ, अब अडियन्सले कसरी बुझिदिनुहुन्छ, अब अडियन्सले मन पराउनुहुन्छ कि हुँदैन उहाँहरूको हातमा, त्यो त हामीलाई थाहा हुँदैन नि त। अब जब फ्लोरमा गइसकेपछि त्यति मात्रै थाहा हुन्छ। ट्रेलरको रेस्पोन्स राम्रो आएको छ, अब hope so, hope for the best भन्छु म चाहिँ।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई अल the very best. हामीले लगभग कुराकानी सकिसकेको छौँ, अब हामी जाँदैछौँ गेम राउन्डमा। या त्योभन्दा जानुभन्दा अगाडि मलाई दुईजनाको त्यो फेरि त्यो क्यारेक्टरमा देख्न मन लाग्यो कि अघिदेखि झगडा गर्ने झगडा गर्ने भने जस्तो लाग्छ विवेकले होइन?
विवेकले नै हो सबै कुरा।
ओ ए, कोसँग गर्ने झगडा
टिका छ
सक्छौ? सरी, फेरि त्यही डायलग किन नयाँ आउँदैन?
के छ त्यसको फ्रान्समा कुन भन्दै
एक्टिङ गरिरहेको
होइन होइन, मैले रोमान्टिक भइदिन लागेको थिएँ, मलाई हाँस्न आउँदैन, हँसाउन पनि आउँदैन, यदि रिसाइहाल्यो भने मलाई फकाउन पनि आउँदैन, नरिसाउन महारानी भन्न लाग्थ्यो, तिमीले सट्ट छोडिदिइहाल्यो, तिमी रिसाएको थियो नि त एकछिन
होइन, म त तिमीले म साँच्चीकै लाइक काउन्टर दिएको भन्दा
होइन? कहाँ त्यो I know you, अब कहाँ त्यस्तो छ।
तर आजकल त प्रो हो, अहिले अलिकति कम भएको छ। इनिसियलमा कस्तो त्यो लाइक क्यारिकेचर गर्ने के गर्ने ओ
क्यारी उहाँको फेभरेट भने त्यो उहाँले गरिरहनुहुन्थ्यो नि, अब नाम लिउँ कि नलिउँ फेरि
कसको
नो
होइन होइन,
भन न के?
हाम्रो ऋषि दाई
उहाँ ऋषि दाईको गरिरहनुहुन्थ्यो, त्यो खतरा गर्नुभएको थियो, मैले पनि हेरेको थिएँ त्यो इन्टरभ्यूमा होइन, बवाल लागेको थियो क्या त्यो।
त्यसलाई रिबर्न गर्न मन लागेको छ आजकललाई।
I think त्यो एज अनि त्यो एक्सपिरियन्स त्यो बेला त्यो त्यही ठिक थियो।
अँ है, साँच्चीकै कस्तो त्यतिखेर
अब फेरि अहिले गऱ्यो भने त्यो I think सुहाउँदैन जस्तो लाग्छ फेरि।
है अहिले महारानी भइसक्नु भयो।
अब महारानी।
महारानी।
मलाई त्यो टिका टिका भन्नेवाला चाहिँ एकचोटि उसमा को छ भन्ने त दुइटा चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ।
हजुर।
I think हाम्रो अडियन्सहरूलाई पनि एकदम रमाइलो हुन्छ होला त्यो दुइटा चाहिँ। म अनुरोध गर्दछु तपाईँहरूलाई
ए कुन कुन?
उसमा फ्रान्समा।
ए ओके ल।
मैले भर्खर जुन भनेको सबजनाले त्यही मन पराएको छ।
ओके यति बेला
के छ त्यसको फ्रान्समा?
टिका नारायणी महालक्ष्मी थापा नामै काफी छ।
ओके, अब अर्कोवाला चाहिँ
अर्को के थियो अरे?
तिमी जस्तो केटी।
तिमी जस्तो केटी अनिखेरि त्यसलाई त यस्तो गर्छु
त्यसलाई त म लभमा पारेर क्रेजी बनाएर टिका मेरो टिका।
म एकछिन सक भएको क्या यो डबिङ सुन्दाखेरि के वाट भइरहेको कि, एकछिन डबिङमा सुनिरहेको छैन के भनिरहनु भएको छ भइरहेको थियो कि एकछिन होइन, म एकछिन तर्सेँ डबिङमा यो सुन्दाखेरि चाहिँ।
तर मलाई मजा आएको थियो डबिङ
है
तर होइन अझै इन्ट्रेस्टिङ पार्टहरू हाम्रो टन्नै छ नि, यस्तो यस्तो त्यो मार्क्सवाला पार्टहरू
गर्न पनि। टन्नै छ, फन छ।
है
तपाईँको मुभीमा होइन, यस्तो यस्तो त्यो हुन्छ नि त्यो क्यारेक्टरले एकअर्कालाई पेलेको, एकअर्कालाई हुन्छ नि डोमिनेट।
यो चाहिँ I think किन फन पनि हुन्छ जस्तो लाग्छ भने केटा पनि मै हुँ खालको केटा हो, केटी पनि मै हुँ खालको, अनि तँ जस्तोलाई म हेर्छु खालको केटी, अनि केटा नि तँ जस्तोलाई म हेर्छु खालको।
है।
सो I think त्यो द्वन्द्वमा चाहिँ हाम्रो संवाद र हाम्रो एकअर्कालाई त्यो तिगडमबाजी हुन्छ नि फसाउनलाई।
अनि दुईजनाको त्यो के भन्छ त्यो दम्ब भत्किएर जब अनि त्यो नौनी घिउ बन्छ कस्तो हुन्छ होला होइन? I think सायद अनि लास्टमा बन्दुक पड्काउनु।
एक्ज्याक्टली। त्यो राम्रो थियो है तर सिन
है
साँच्चीको त्यो भरुवा कस्तो थियो बन्दुक?
थिएन नि, एक्ट
हो अँ राम्रो थियो त्यो बन्दुक।
एक्ट थियो
क्या रिस होला कि बन्दुक।
होइन, तर त्यो चाहिँ एक लेभलको त्यो लभ पनि भएर होला क्या, केटा र केटी त्यतिसम्म गएको पनि मलाई त्यो किनकि त्यो सिनले पनि जस्टिफाई गर्छ जस्तो लाग्छ क्या, मुभीमा पनि हुन्छ नि त्यो एक लेभलको इनर्सिया कुन हदसम्म गएर अब उनीहरूले फ्यामिलीको अगाडि अब हुन्छ नि कुन हदसम्म गरेछ भन्ने कुरा पनि जस्टिफाई गर्छ जस्तो लाग्छ।
कुन हदसम्म गएको छ त भनेर। ओके, अब चाहिँ हामी फिल्म हेरौँ भदौ 14 गते।
हजुर
अब हामी जाउँ गेम राउन्डमा है त।
हुन्छ,
ओके।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रङ्गाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
Welcome back. यति बेला मेरो सेटमा हुनुहुन्छ टिका नारायणी महालक्ष्मी थापा र बनिस विक्रम खड्का। र I think छ छैनको एन्सर चाहिँ त्यही एटिट्युडमा आउँछ होला सायद।
ओके
हाम्रो जस्मिन पेन्ट्सको ब्याटबाट तपाईँहरूले छ छैन देखाउनु होला है।
ओके
ओके, र तपाईँहरू दुवैजनालाई एउटै प्रश्न हुनेछ जसको जवाफ तपाईँहरू ब्याट देखाएर दिन सक्नुहुन्छ। केही छ या छैनमा इलाबोरेट गर्न मन लाग्यो भने एकदम सर्टकटमा गर्नुहोला।
ओके,
ओके, पहिलो तपाईँहरूलाई प्रश्न छ, सेटमा को एक्टरसँग झगडा परेको,
सोध्छु है एकछिन।
को एक्टरसँग इन्फ्याचुएट भएको, निर्देशकसँग मनमुटाव भएर सुटिङ रोकिएको? छैन, हल्ला थियो त।
यो मैले 5 ठाउँमा भनिसकेँ, it's not because of me.
मन नलागी नलागी को एक्टरसँग रोमान्टिक सिन दिनु परेको
छैन
र को एक्टरले टेक खाँदा रिस उठेको?
छैन,
ओ, फिल्मको पारिश्रमिक पाउन झगडा गर्नु परेको, ड्रेसले धोका दिएर प्रोग्राम क्यान्सल गर्नु परेको, मन नपरेको कलाकारसँग सँगै ट्राभल गर्नु परेको,
छ छैन पनि बिचको
आफूभन्दा बढी उमेरको व्यक्तिसँग डेट गरेको।
बिहे गरेको छु। ए छ।
ओके, आफूभन्दा बढी उमेरको व्यक्तिसँग विवाह गरेको। म त उसको छ कि भन्ने।
म पनि झुकिरहेको अब यो फेरि उल्टो होला भनेर क्या, फेरि बिहे नै गरेको छैन अनि
अब
आफ्नो पार्टनरसँग एडल्ट फिल्म हेरेको, आफ्नो पार्टनरको गोप्य च्याट देखेर झगडा परेको। र यो आँचलकोले चाहिँ ब्याट हटाउनु होला,
किन?
यसमा लागेको छैन, यो विवेकशीला मात्र हो।
ए ओके,
आफूभन्दा बढी उमेरको युवतीसँग अथवा व्यक्तिसँग फिजिकल भएको। Thank you so much यहाँहरू दुवैजनालाई। कति धेरै छैन छैन रहेछ है,
thank you. कति सबै छैन भने
मेरो त सबै छैन, मेरो सबै छैन।
त्यही भनेको त कस्तो ज्ञानी भएको यस्तो, साँच्चीकै इमान्दार भएको
होइन, मैले त अझ एउटा त अनेस्ट भएर भन्ने।
अनेस्ट
हो। ओके, नेक्स्ट टाइमदेखि चाहिँ हामी जो इमान्दार हुन्छ उसलाई जस्मिन पेन्ट्सको तर्फबाट गिफ्ट ह्याम्पर पनि दिन्छौँ।
नेक्स्ट टाइम हामी यति
या किनभने आजकलको त यो इयर फिल्म नै फिल्म छ। कुन कुन फिल्म आउँदैछ एकदम रिमाइन्ड गरौँ त।
होस् अहिले नभन।
के के फिक्स नभएर हो कि क्या हो?
होइन होइन, अब किनभने अब त्यही बेला टक्क मजा आउँछ नि त आएर भन्नलाई।
ओके, एक मुठी बादल आउँदैछ, कस्तो भयो यसको सुट?
सो एकदमै रमाइलो, फेभरेट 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 फिल्म हो मेरो, रिलिज नभएको पनि।
है के एकदम सर्टकटमा भन्न मिल्छ, सुट सकेर पोस्ट प्रडक्सनमा छ जस्तो लाग्छ।
पोस्ट प्रडक्सनमा छ र पहिला यो फेस्टिभलहरूमा देखाइसकेपछि मात्र नेपालमा रिलिज हुन्छ।
ओके, र अरू अब पिताम्बर र हाम्रो जेरी अन टप अहिले वर्कसप भइरहेको छ।
जेरी
I think चाँडै नै सुटिङमा जान्छ, दुवै जान्छ नि।
होप सो। मेरो इच्छा त दुइटै गर्ने हो,
आफ्नो आत्मालाई दुखी नबनाउनु होला।
फेरि दुखी आत्मा छ अनि।
एनिवेज, अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा। नेक्स्ट round हो buzzer round.
Okay, Bajra,
Welcome to Kiss, the unisex salon where luxury meets satisfaction. Our top-notch services and premium products ensure a hygienic and safe environment for all, where your beauty is our passion.
Okay, buzzer राउन्डमा तपाईँहरूलाई स्वागत छ। बजर राउन्डमा आँचललाई त यसको नियम एकदमै थाहा छ, विवेकजीलाई म सम्झाइदिन्छु।
thank you.
तपाईँहरूलाई सोधेको हरेक प्रश्नको 3वटा अप्सनल उत्तर छ, जसले बजर बजाएर सही उत्तर भन्नुहुन्छ उहाँले मार्क्स पाउनुहुन्छ। यदि कसैले बजर बजाएर पनि रङ आन्सर भन्नुहुन्छ भने फेरि पनि उहाँले बजर बजाएर राइट आन्सर भन्नुहुन्छ। जसले सबभन्दा धेरै राइट आन्सर भन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ हाम्रो केस the unisex सलुनको तर्फबाट यो गिफ्ट भाउचर। त्यस्तै गरी नेपालमै बनेको skin care beauty product yellow हर्बलको तर्फबाट त्यो गिफ्ट ह्याम्पर है त।
ओके।
ओके, र हामी
लेफ्ट ह्यान्ड
सुरु गरौँ। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्? 15, 21, 32।
15।
रङ
21
32।
या तपाईँले बजर बज्नै बजाउनु भएन, रङ पनि भन्नुभयो है।
32।
भनेको थियो तपाईँले, बजर बजाएको थियो त सँगै टाइममा।
तिमीले 21 भन्यो नि त।
नो, हरेक उत्तरमा बजर बजाउनुपर्छ है त।
ए ओके, Sorry sorry.
र कहिले पात नझर्ने वनस्पति कुन चाहिँ हो? खजुर, नासपति, स्याउ।
नास्पाती।
नास्पति
रङ
खजुर।
सेउ सेउ
या खजुर।
सरी, बजाइसकेँ,
बजाउनु भएको छैन
बजाएर भनेको हो।
बजाएर भनेको, यस्तो गरेर भनेको।
भएन,
2।
अब भएन कम्पिटिसनमा।
र सूर्य सबैभन्दा पहिले कुन देशमा उदाउँछ? Japan, Pakistan, New Zealand.
Japan.
Japan,
Wrong
New Zealand.
New Zealand,
Yeah oh my god, Lakshmi Narayan Mahalakshmi,
Sorry, 3। मैले Tika
Tika Narayan Mahalakshmi yeah leading है।
Thapa is leading 3 point.
pressure,
कुन देशमा अहिलेसम्म भूकम्प गएको छैन? Norway, London, Thailand.
Thailand.
Norway,
या नर्वेले एक नम्बर लियो।
ए ओके, दिएको हो त्यो त मैले जान्दैन।
पानीको थोपा भए रुखको के हुन्छ? जरा, पात, पोथ्रो।
जरा,
पोत्रो।
या पोथ्रो। ओके, हिजोको पर्सि शनिबार हो भने आज कुन चाहिँ बार हो? बुधबार, बिहिबार, शुक्रबार।
शुक्रबार।
बुधबार,
या शुक्रबार।
हिजोको पर्सि भनेको छ त अनि।
हिजोको पर्सि, ए हिजोको पर्सि
आफूलाई चोट लाग्दा मानिस जस्तै रुने प्राणी कुन चाहिँ हो? कुकुर, भालु, स्याउ।
कुकुर
भालु,
या
हो। ए कुकुर पनि त
मान्छे जस्तै रहन्छ क्या, हुँदैन कुकुर होइन, भालुको चाहिँ सेम मान्छे जसरी हुन्छ।
हो।
ओके। र नेपालको राष्ट्रिय गानामा नेपाल भन्ने शब्द कति पटक दोहोरिन्छ? एक पटक, दुई पटक, तिन पटक।
दुई पटक।
3 पटक, 3
कति?
दुई।
या दुई पटक।
सरी सर,
टीका
महालक्ष्मी थापाले जित्नुभएको छ।
नारायणी महालक्ष्मी थापालाई हाम्रो salon partner case the unisex सलुनको तर्फबाट यो गिफ्ट ह्याम्पर म प्रदान गर्न चाहन्छु।
Thank you so much. Thank you.
यो साँच्चै राम्रो सलुन छ है, तपाईँ गएर सर्भिस लिनुहोला।
Okay, thank you.
This is for you Tika Narayani Mahalakshmi Thapa, and this is for you skin care partner Aloe हर्बलको तर्फबाट।
Thank you, thank you. Yes, thank you,
This is for you.
thank you.
Please next टाइममा मुभी अब कहिले आउँछ?
दुइटाले चाहिँ सेयर गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
अलिकति प्रिपेयर नै उदिपजी हुनुहुन्छ नि घरमा।
या अफकोर्स।
उदिपजीलाई के चाहिँदै चाहिँदैन यस्तो दिने?
अँ चाहिन्छ।
किन आफ्नो मान्छेले दिने नाम भन्ने भए मात्रै हामी दिन्छौँ होइन?
त्यही त, त्यही त हो नि, दिनुपर्ने
कोही छ दिनुपर्ने आफ्नो
हजुर कसो मेरो छैन,
कोही छ ल भन, म दिइदिन्छु,
पार्टनर?
होइन छैन, होइन छैन।
ल भन न।
कङ्ग्रेचुलेसन टिका नारायणीज्यू। अब हामी जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा है त।
Thank you. Okay, यसमा नि gift पाइन्छ?
Okay, yeah okay, welcome to rapid fire round.
okay ल
यति बेला मसँग हुनुहुन्छ आँचल शर्मा एन्ड विवेक कर्माचार्य। तपाईँको फर्स्ट टाइम हो, नेम भन्नुपर्छ?
हजुर
पर्छ।
भन्दैन न,
ओके, यहाँ सर्ट्सहरू छन् र यहाँ क्वेसन्सहरू पनि छ। मैले सोधेको क्वेसनको तपाईँले आन्सर दिनुभएको खण्डमा यो सर्ट्सहरू खानु पर्दैन। इफ तपाईँले क्वेसन दिन चाहनु भएन भने यो सर्ट्सहरू खानुपर्ने हुन्छ। तपाईँहरू एकजना बराबर I think 3-4वटा क्वेसनहरू छ यहाँ। सबैको के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ र एटलास्ट तपाईँहरूले पनि मलाई क्वेसन सोध्न सक्नुहुन्छ, जसको म कि आन्सर गर्छु कि सर्ट्स खान्छु।
ओके,
ओके, फर्स्टमा हाम्रो डेब्युटेन्टबाटै सुरु गरौँ न होइन र?
सबै ठाउँमा जहाँ गए नि त्यही हो।
तपाईँलाई पहिलो ऱ्यापिड फायर क्वेसन छ, मिलन चाम्स र आँचल शर्मा मध्ये तपाईँलाई को छेउमै नपर्दिए हुन्थ्यो भन्ने लाग्छ?
सोच्नुपर्छ तिमीलाई कि मिलन दा भन्ने हो।
त्यो त होइन, खाना सोचिरहेको छु कि अब यो हुन चाहिँ के हो खास गरी।
त्यो टेस्ट गर्नुहोस् न, स्मिन अफ सर्ट्स हो।
ओके के हो थाहा छैन,
ओके, यो टर्न। तपाईँको अहिले प्रि प्रडक्सन भनेको वर्कसपमा दुईवटा फिल्म छन्, पिताम्बर र जेरी अन टप, जसको चाँडै सुटिङ हुँदैछ। यी दुईवटा फिल्मको एकै मितिमा सुटिङ सुरु भयो र एउटा फिल्म छोड्नु पर्यो भने कुन चाहिँ छोड्नुहुन्छ?
दुइटै छोड्दिनँ।
ओके, ओ के भयो, झेली भयो कि क्या हो?
झेली भए जस्तो लागिरहेछ मलाई।
र यो टर्न अबको फिल्ममा तपाईँ दुई अभिनेत्रीहरू हुनुहुन्छ, आँचलसँग त खेलिसक्नु भएको छ, स्वस्तिमा खड्का र साम्राज्ञी राज्य लक्ष्मी मध्ये तपाईँलाई चुज गर्ने अवसर आयो भने कसलाई चुज गर्नुहुन्न?
हुन्न,
स्वस्तिमा कि साम्राज्ञी? ए
कस्तो मेरोबाट नल्याउ न, कस्तो फटा रहेछ।
सरी,
ओके, यो टर्न दुवै नबनाएको हुनुहुन्छ। 9 ल 6 को हुनुहुन्थ्यो आशीर्वाद र अहिले हाम्रो वर एन्ड वधुको हुनुहुन्छ विवेकजी। अबको फिल्ममा कुनै एकजनासँग कामै गर्नु नपरे हुन्थ्यो भन्ने को लाग्छ, आशीर्वाद कि विवेक?
त्यो हुनै सक्दैन, दुइटै मेरो।
आज एकदम कम पऱ्यो कि क्या हो? र आँचलले अब दुईटा फिल्ममा सँगै खेल्ने एक्टरहरू हुनुहुन्छ, अनमोल केसी र प्रदीप खड्का मध्ये तपाईँ कसको आइडल, तपाईँलाई को आइडल लाग्दैन, अनमोल कि प्रदीप?
लाग्दैन। दुवैजना उहाँहरू सिनियर हुनुहुन्छ, मैले त्यो बोल्नै मिल्दैन। अब
ओहो, आज सर्ट सकिने भयो त, आज एकदम धेरै इन्टरभ्यूहरू छ होइन?
उयो चुज गर्नु पाउँछ होला नि, उयो चुज गर्नु पाउँछ होला नि।
नै म यो मेरो हो,
यहाँ अलि उस भए जस्तो लागिरहेछ।
झेली भएको हो? झेली नगरौँ है, झेली नगरौँ। ओके, यो टर्न निर्देशक द्वय मिलन चाम्स र विकास राज आचार्यमा अब तपाईँलाई कसको डिरेक्सनमा काम गर्न मन छैन?
एउटा मेरो गड फादर, एउटाको म फिल्म प्रमोसनमा आइरहेको छु। मैले हेर्नु कुनै त्यस्तो गर्नु मिल्दैन।
यो टर्न वर एन्ड वधुको कुनै एकजना यस्तो कलाकार जोसँग तपाईँ अब कहिले बोल्न चाहनुहुन्न?
भन्देऊ ह्या छोड्देऊ ह्या भन्देऊ भने भन्देऊ कि
हो? Okay, thank you so much.
सक्यो। आहा ल
At last तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ।
तपाईँलाई अब कुन अब आइरहेको मुभीमा कुन चाहिँ मुभी हेर्न मन छैन?
कति धेरै फिल्म आइरहेको छ।
अब सबैजना यही प्रमोसनको लागि आउनुहुन्छ, कुन चाहिँ मुभी हेर्न मन लागिरहेको छैन?
ओ my God, यो त जबरजस्ती सिधै खा जस्तो भएन र?
एउटा भन्नु न त, कुनै फिल्म हुन्छ नि त आफ्नो चोइसेसमा यो मन छैन मलाई हेर्न भन्ने खालको पनि हुन्छ नि त।
नाइ नभने ल छ फेरि रिलिज हुँदैन। ठिक ठिकै छ है। ओके, आँचलको टर्न।
मेरो टर्न। अब भविष्यमा कोहीसँग पनि दुश्मनी लिनु पर्यो भने कसको कुरा सुन्न चाहनुहुन्न? नाम भन्दिनँ, तपाईँ आफै भन्नुहोस्।
ल दुश्मनी कोसँग थियो र मैले कसको कुरा सुने?
होइन, यसो ऱ्यान्डमली जोक गरेको
एकदमै भएन र।
हो र,
लिनु न, लिनु छिटो।
ओ my God, म उदिपजीको कुरा सुन्न
लिनुहोस् न त।
तर यो नाइस वान
होइन, किनभने अप्सन छैन नि त होइन।
ल भयो भयो, पास हुनुभयो तपाईँ।
छैन।
एटलास्ट जाँदा जाँदा के त्यस्तो सेयर गर्न मन छ अडियन्सहरूलाई?
म यहाँ धेरै पछि आएको, मलाई यहाँ हेर्नुभएको सम्पूर्णलाई अरू मलाई मिस गर्नुभएको यो सेटमा सम्पूर्णलाई नमस्कार। म आइसकेँ। सो यहाँहरूले हामीलाई जति जति समयसम्म झेलिरहनु भएको त्यसको लागि धन्यवाद भन्दै मेरो फिल्म, हाम्रो फिल्म वर एन्ड वधु भदौ 14 गते रिलिज हुँदैछ। एकदमै इन्ट्रेस्टिङ फिल्म बनेको छ, फ्यामिली ड्रामा छ। फ्यामिली ड्रामा त होइन, फ्यामिली मुभी हो, तर ड्रामा चाहिँ एउटा यङ कपलको एटिट्युड अर हुन्छ नि त्यो एकअर्कालाई नमन पराउने अर मन पराउनलाई के के गर्ने भन्ने सम्मको चालबाजहरू छ त्यहाँ होइन दुईजना। सो टिका र बनिसलाई हेर्ने दिन भदौ 14 गते यहाँहरू सम्पूर्णलाई हलमा निमन्त्रणा गर्दै 14 गते भेटौँला।
भदौ 14 गते वर एन्ड वधु।
Thank you so much. र हाम्रो सेलिब्रेसन पार्टनरको तर्फबाट यो तपाईँहरू सेलिब्रेट गर्नुहोला।
Thank you. यो चाहिँ उहाँलाई दिउँ ल, म खाँदिनँ,
मैले चाहिँ
यो हजुरलाई खाने मान्छेलाई दिनुहोला।
यो गिफ्ट गरिदिउँला नि त, अब म नि गिफ्ट गरिदिन्छु।
खाने मान्छे छैन।
Okay, thank you so much.
Thank you.
Thank you, नमस्ते।
Bye bye, नमस्ते।